क्रान्तिकारी कम्युनिस्टहरू कहिले पनि युद्ध चाहँदैन। युद्धको स्रोत भनेको राज्य हो। त्यसैले गर्दाखेरि प्रतिक्रियावादीहरू, साम्राज्यवादीहरूले जब यस कारणले गर्दाखेरि हामी तीन बुँदे सहमति नेपाल सरकारसँग गरेर हामीले सहमति अनुसार त्यो सहमति इमान्दार भनेर आफ्ना सम्पूर्ण गतिविधिहरू शान्तिपूर्ण ढङ्गले सञ्चालन गरिरहेका थियौँ। र त्यो पछिल्लो चरणमा समाजवादी मोर्चा बनिसकेपछि सरकार सत्तासीन अथवा सरकारमा आसीन चाहिँ अथवा सरकारमा बसिरहेका पार्टीहरूसँग एउटै मोर्चा समाजवादी मोर्चा बनाएर हामी अगाडि बढ्यौँ। र सुरुमा त्यो समाजवादी मोर्चाको अलिकति विरोध थियो, अरू पार्टी जस्तै भयो क्या यो विप्लव हुनेको तापनि भन्ने खालको प्रश्नहरू उठायो। तर कालान्तरमा पछि चाहिँ जाँदै गर्दाखेरि यो व्यवस्थाले चाहिँ काम गरेन, यो व्यवस्थाले समस्याको समाधान दिएन, अब अगाडि बढ्नुपर्छ, अगाडिको व्यवस्था भनेको समाजवादी व्यवस्था हो भन्ने कुरालाई स्थापित गर्यो। त्यो विचार चाहिँ के थियो भने हामीले अगाडि बढाएको विचार थियो। 74 सालमा संविधान आयो, त्यसपछि चाहिँ 74 सालमा पहिलो चुनाव भयो लोकतान्त्रिक गणतन्त्र। त्यति बेला अहिलेका दलहरू, अहिलेका नेताहरूले के दाबी गरेका थिए र मान्छेहरूलाई जनताले के भरम परेको थियो भने कि यो व्यवस्था जनताकै व्यवस्था हो, अथवा यो व्यवस्था भन्दा अर्को व्यवस्था खोज्नु चाहिँ सायद पर्दैन होला, यो व्यवस्थाबाटै जनताका समस्याहरू समाधान हुन्छन्, देशका समस्याहरू समाधान हुन्छन्, त्यस्तो दाबी गरेका थिए पार्टीहरूले, नेताहरू। र जनतालाई भरम पनि परेको थियो त्यस्तो होला भन्ने। तर हाम्रो पार्टीले मात्रै के भनेको थियो भने यो व्यवस्थाबाट हुँदैन, यो पुरानै खालको व्यवस्था हो, यो रूपमा बाहिर देखावटी रूपमा चाहिँ यो स्वरूपमा नयाँ भनिएको छ, लोकतान्त्रिक सङ्घीय गणतन्त्र भनिए पनि यो सारा त पुरानै संसदीय दलाल पुँजीवादी व्यवस्था हो, यो जनताको व्यवस्था होइन, यसले केही गर्दैन, यसले चाहिँ केही पनि गर्न सक्दैन भनेर हाम्रो पार्टी यसको खिलाफमा थियो, यसको विरुद्धमा थियो। तर आज समाजवादी मोर्चा बनाएर अगाडि बढ्ने प्रक्रियामा सरकारमा बसेका पार्टीहरू सबैले चाहिँ यो भन्न बाध्य भयो कि अहिलेको व्यवस्थाले समस्या समाधान गरेन, अगाडि बढ्नु। अगाडि भनेको नेपाली विशेषताको समाजवाद हुनेमा पुगेपछि त हाम्रो हाबी भयो नि त विचार चाहिँ। वस्तुतः हाम्रो विचार हाबी भएपछि हाम्रो वरिपरि मान्छे के दिनु, जनता हामीलाई मान्नेतिर जाने भयो। यो स्थिति देशी विदेशीहरूले देखेपछि एकातिर र अर्कोतिर यो एमसिसी चाहिँ मतलब भन्दाखेरि कार्यान्वयन गर्ने सहमति नेपाल सरकारले गर्यो र हामी त मोर्चाले त्यहाँ रोकेन, हामी त्यसको विरुद्धमा गयौँ। व्यवस्थित ढङ्गले संस्थागत ढङ्गले नेपाल एमसिसीका विरुद्ध लड्ने पार्टी हाम्रो पार्टी मात्रै हो। अब व्यक्तिगत ढङ्गले त एमसिसीको विरुद्धमा थुप्रै छन् होइन, कर्मचारीहरू छन्, बुद्धिजीवीहरू छन्, अरू पार्टीका नेताहरू पनि छन्। तर यसपछि एउटा सेटमा चाहिँ एउटा चाहिँ कार्ययोजना के अरे कार्यक्रम बनाएर कार्यक्रम गर्न सक्ने पार्टी भनेको हाम्रो पार्टी मात्रै हो। त्यसो भएपछि चाहिँ फेरि एक प्रकारले चाहिँ द्वन्द्वतिर अथवा एउटा युद्धतिर धकेल्ने चाहिँ विदेशीहरूको षड्यन्त्र भयो। नेपालको दलाल भाँचेले चाहिँ त्यसलाई चाहिँ सहयोग गर्यो। यसरी एउटा नयाँ परिस्थिति बनेपछि विशेष परिस्थिति चाहिँ खडा भयो। अब क्रियावादीहरूले, साम्राज्यवादीहरूले जबरजस्त चाहिँ मतलब भन्दाखेरि युद्ध, अन्यायपूर्ण युद्ध लाद्यो भने त्यसको प्रतिवाद गर्ने काम मात्रै हो हाम्रो क्रान्तिकारी। विशेष परिस्थितिमा जुनसुकै परिस्थिति आए पनि सामना गर्ने र आफ्नो पहल कदमी लिने, नेपालको एकीकृत जनक्रान्ति अगाडि बढाउने, सफलतातिर लिएर जाने हाम्रो अभिभार। त्यो अभिभारलाई चाहिँ बोध गराउँदै अहिले विशेष बैठक सम्पन्न भएको छ। त्यसैले विशेष अभिभारासहित विशेष ठाउँमा।